ऋषि धमला भनेको काजु खानुहुन्छ उहाँले, काजु खाएर डाइट बनाउनु भएको छ, आफ्नो स्वास्थ्य हेल्दी बनाउनु भएको छ।
नरनाथजी, हामी यहाँसम्म कुरा गरेनौँ। पत्रकारलाई किन अन्याय गर्यो त्यो भन्नुहोस् मलाई।
कसले अन्याय गर्यो?
पत्रकार ऋषि धमलाले अन्याय गरे त 22-22 लाख रुपियाँ खाएर, 22-22 लाख रुपियाँ खाएर मरेर गए हाम्रा साथी मरेर गए।
कुन पत्रकार बताउनुहोस् तपाईँ, जनता जान्न चाहन्छन्, बताउनुहोस्, जनता जान्न चाहन्छन्, जान्छन् नि। कोही ठेस लाग्छ, कोही हिँड्दा हिँड्दा दुर्घटना हुन्छ। त्यो यो एउटा तपाईँको एउटा घटना भनेको म हिँड्दैछु भने म ब्ल्याक मऱ्यो भने अब त्यो सबै अर्कोलाई दोष लाएर हुन्छ?
तपाईँ के
दिन आए मरे सकिए।
नरनाथजी, मैले कुरा गरिरहँदा तपाईँले भन्नुभयो कि उहाँ राम्रो पत्रकार हो भन्नुभयो, ऋषि धमलालाई उहाँको समर्थन गर्नुभयो तपाईँले। जस्तो कि एउटाको यति धेरै 22-22 लाखको केस आउँदाखेरि ऋषि धमला चुप हुनुहुन्छ अहिलेसम्म होइन? यो हाम्रो नेपाल पत्रकार सङ्घले नै विज्ञप्ति निकालेको छ उहाँको बारेमा, हजुर उहाँको समर्थन गरिरहनु भएको छ।
हजुर
एउटा ऋषि धमलाले देशकै ठुलो पत्रकार भनिने उहाँले यत्रो 22 लाखको केस पर्दा, 22-22 लाखको कुरा पर्दाखेरि उहाँ चुप हुनुहुन्छ, उहाँ सही हुनुभयो होइन? तर यो सरकारले पनि केही बोलेन त्यसको लागि। हाम्रो माननीय प्रधानमन्त्रीज्यूसँग एउटा क्वेसन सोधिँदा उहाँलाई निलम्बित गरियो एक महिनाको लागि। यो कहाँसम्मको न्याय हो? अनि पत्रकारले बोल्नै नहुने हो त?
धन्यवाद पत्रकार छु। दुईटा कुरा राख्नु भएको छ। पहिलो एउटा कुरा यता चिसो भनेको कोका कोला, पत्रकार भनेको ऋषि धमला।
हजुर।
हेर्नुहोस्, देशको राष्ट्रको गहना हो ऋषि धमला भनेको। प्राइम टेलिभिजन चलाउँदै हुनुहुन्छ उहाँले, सम्पूर्ण नेपाली जनताको आवाज उठाउने एक पत्रकार मात्रै हुन् उहाँ ऋषि धमला, एकदम स्वच्छ इमान्दारी। तर आज तपाईँको एउटा तलब दिएन, 22 लाख रुपियाँ दिएन भनेर जुन एउटा समाचार बजारमा आएको छ। अनि अर्को कुरा प्रेस चाहिँ पत्रकार महासङ्घले चाहिँ विज्ञप्ति पनि जारी गरिदिनु भएको छ। अब उहाँहरूले बुझ्नु त पऱ्यो नि त, उहाँहरूको पनि ठुलो चाहिँ अपमान हो नि त। सुन्नु सुन्नु, विज्ञप्ति जार्नु, विज्ञप्ति जारी गर्नु राम्रो कुरा हो, तर पहिला सल्लाह त हुनुपर्छ नि त। ऋषि धमलाजीसँग सल्लाह गर्नु पर्यो नि त। अनि तपाईँको अनि 22 लाख रुपियाँ खाएको चाहिँ प्रमाण पेस गर्नु पऱ्यो नि त।
नेपाल पत्रकार सङ्घले
प्रमाण पेस गर्नु पऱ्यो, हावादारी समाचार हो कि यो प्रष्ट हुनु पऱ्यो उहाँहरू पनि पहिला। अनि लेखेर जसले पनि प्रचार गर्न पाए त सञ्जालमा हाल्नु, यो चाहिँ म लाग्छ गलत कुरा हो। ऋषि धमला राम्रो मान्छे हो, उहाँ तपाईँको नेपाल राष्ट्र सम्पूर्ण राष्ट्रसङ्घले पनि मानेको हो। उहाँलाई अमेरिका डोनाल्ड ट्रम्प राष्ट्रपतिले पनि मान्नुहुन्छ, भारतीय सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले मान्नुहुन्छ होइन, नेपालका सम्पूर्ण नेताहरूले मानेको प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीले मानेका पत्रकार हो नि त उहाँ।
नरनाथ गौतमजीको
ऋषि धमलालाई तलमाथि केही भयो भने फेरि पत्रकार महासङ्घै जान्छ जेल।
नरनाथ,
पत्रकार महासङ्घलाई हामी जेल हाल्छौँ, मुद्दा हाल्छौँ। ल कुरा गर्नुहोस् तपाईँहरू, किन होइन, राम्रो मान्छे हो।
तपाईँको सोच चाहिँ ऋषि धमला नै सही छन्, उहाँ सही छन्, तर नेपाल पत्रकार सङ्घ गलत छ, किनकि बिना प्रुफ उनीहरूले हाल्यो,
पत्रकार महासङ्घले गर्ने त्यो होइन क्या हो।
बिना प्रुफ
पत्रकार महासङ्घमा ऋषि धमलाजी पनि होला नि सदस्य, म मान्छु, तर सल्लाह हुनुपर्छ। एउटा प्राइभेट सेक्टर कुरा हो त्यो एउटा। हेर्नुहोस्, एउटा लेनादेनाको कुराहरू हो। ऋषि धमलाजीले यति इनकेस गल्ती गर्नुभएको छ भने, उहाँको तलब भत्ता रोकेका छन् भने उहाँले त्यो समस्या हल त गर्लान् ढिलो चाँडो।
पत्रकार महासङ्घले बिना
तर आत्तिएर उहाँ पत्रकार जस्तो एउटा महान चाहिँ एउटा गहना ऋषि धमलामाथि एउटा अपमान गर्नु, अन्यायपूर्ण हुनु, भोलि ऋषि धमला तलमाथि भयो भने पत्रकार महासङ्घको टिमलाई नि जेल हाल्छ कानुनले। मैले गर्नु पर्दैन, कानुन छ, मन्दिर छ, हेर्नुहोस् न्यायालय छ, नेपाल प्रशासन छ, कानुनको ढोका मन्दिर मठ मन्दिर खुल्ला छ, त्यसमा हामी हाल्छौँ मुद्दा। ऋषि धमलाज्यूलाई तलमाथि भयो भने पत्रकार महासङ्घको टिमै जान्छ जेलमा। अब हेर्नुहोस्, र अर्को कुरा सुन्नुभयो तपाईँले, संसद बाहिर सम्माननीय देशका प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदै गर्दाखेरि दुईजना पत्रकारज्यूले सोध्नुभयो प्रश्न, प्रश्नको जवाफ दिन सक्नु भएन उहाँलाई स्वास्थ्यमा समस्या थियो कि होइन, सोध्नुभयो प्रश्न, सोध्नु त्यसको जवाफ दिन भ्याउनु भएन, उहाँ हिँड्नुभयो। सबै कुरा भित्रको संसदको बैठक चल्दै चल्दै गर्दा चलिराखेको बेलामा उहाँले बोल्नुभयो, थाक्नुभयो होला बर बिचरा, देशका प्रधानमन्त्री हुन्, रोगी हुनुहुन्छ उहाँ, केपी ओली रोगी हुनुहुन्छ, रोगी प्रमाण गरेका हुन्, डाक्टरले प्रमाण गरेर पनि उहाँको किडनी प्रत्यारोपण गरेर नयाँ किडनी हालेका पीडित हुन् केपी शर्मा ओली भनेको।
नरनाथजी
बिरामी रोगी प्रधानमन्त्रीलाई धेरै दबाब दिनु भएन, धेरै खलबले गर्नु भएन, उहाँहरूको पनि गल्ती त छ नि, गल्ती छ, ती दुईजना पत्रकारको गल्ती छ क्या।
धमलाजीले अन्याय गर्दा पनि सुन्नुहोस्
अनि हिटलर भने त तानाशाही भनेको छन्, प्रधानमन्त्रीज्यूलाई बोल्ने चाहिँ अलिकति तरिका चाहिँ भएन, पत्रकारज्यूले जे पाए त्यो सोध्ने होइन हो।
ठिक छ, उहाँले जनताले यस्तो भन्नुभयो भनेर क्वेसन राख्नु भयो हो।
पत्रकारलाई चाहिँ ती दुईजना पत्रकारलाई आज संसदमा रोका गरे, भित्र प्रवेश गर्ने पास चाहिँ रोके, एक महिनाको लागि चाहिँ होल सस्पेन्डमा राखिदिनु भएको छ।
नेपाल पत्रकार सङ्घले विज्ञप्ति निकाल्दा पनि
पत्रकार महासङ्घले चाहिँ यो तपाईँको दुईजना पत्रकारलाई चाहिँ अङ्कुश लगाइयो, संसदभित्र छिर्न चाहिँ प्रवेश किन रोकाइयो भनेर यो चाहिँ विज्ञप्ति जारी गर्नु पर्थ्यो।
धमलालाई चाहिँ किन गरेनन्
अनि कुरा काम कुरो एकैतिर कुम्लो ठिमीतिर कहाँ गएर ऋषि धमलाको चाहिँ धमलामाथि अपमान गरेर चाहिँ यो चाहिँ विज्ञप्ति जारी गरेछ
भनेपछि पत्रकार महासङ्घ चाहिँ केही बिना प्रुफकै बोल्यो होइन तपाईँको?
बिना प्रुफमा। ल हावा हो हल्ला, अर्काको घरको भित्र कुरालाई भित्र घरको भित्रको कुरालाई चाहिँ त्यो समाचारलाई चाहिँ फन्डा बनाएको छ
ऋषि धमला ठिक हुनुहुन्छ नरनाथजी? तपाईँ मिलेर तपाईँहरू यो 22 लाखमा के आधी आधा त खानु भएको छैन?
कस्तो मिलेर। अनि बरु यता संसदमा भित्र छिर्न चाहिँ किन प्रतिबन्ध लगाइयो भनेर त्यो चाहिँ पत्रकार महासङ्घले विज्ञप्ति जारी गर्नुपर्ने हो नि त। अनि भित्रको चाहिँ कर्मचारी भित्रको भित्रभित्र चाहिँ आफ्नो चाहिँ एउटा प्राइम टेलिभिजनभित्रको आन्तरिक कुरालाई बाहिर ल्याउनु अनि हो हल्ला गर्नु, ऋषि धमलाज्यूप्रति दाग लगाउनु, यो सनसनी गलत हो।
हजुर 22 लाख,
हेर्नुहोस् तलमाथि ऋषि धमलाजी मेरो भिनाजु पनि हुन् र राष्ट्र चौथो अङ्ग पत्रकार पनि हुन्, उहाँ एउटा स्वतन्त्र पत्रकार हो।
तपाईँ 22 लाखको केसलाई छोपिरहनु भएको छ।
उहाँलाई तलमाथि केही भयो भने पत्रकार महासङ्घलाई यिनी जनताले हाल्नेछन् मुद्दा, त्यही हो मेरो धारणा।
तपाईँको त्यति नजिकको आफन्त हुनुहुँदो रहेछ त, उहाँले किन गलत गर्नुभयो, यहाँसम्म किन पुग्यो भनेर किन सोध्नु हुँदैन त?
ए बाबा गलत अनि को गए, उहाँले त गलत उहाँले भनेको छैन नि, मैले गलत गरेँ भनेको छैन नि।
एउटा पत्रकार उहाँको कारण, एउटा पत्रकार मरेर गए, मर्दा पनि न्याय पाएनन्, तपाईँ त्यसलाई ढाकछोप गरिरहनु भएको छ।
ए बाबा हो उहाँ बित्नुभयो, मानवीय क्षति भयो, हामीले बुझ्यौँ। भोलि म हिँड्दा हिँड्दै छेस लगाएर मर्न सक्छु, अब मैले ऋषि धमला दोहोऱ्याउन मिल्छ?
त्यो त उहाँले नदिए, पारिश्रमिक नदिएको।
भोलि एउटा जनता हिँड्दा हिँड्दै म कुनै केही हुन्छ, मानवीय क्षति हुन्छ, अब ऋषि धमलाजीले गर्दा म हजुर भन्न त मिल्दैन नि। त्यस कारण हो ऋषि धमलाजीले यति अन्याय गरेछन् भने न्यायको लागि उहाँले केही सहयोग गर्नुहुन्छ, हामी विश्वास छौँ। ऋषि धमलाजीले पनि यति उहाँ जो बर बिचरा हाम्रा जुन बुढा सैनिक पत्रकारज्यूको यति सेलेरी तलब भत्ता रोकिएछ भने उहाँले उहाँका परिवार त छन् नि, जान होलान्, श्रीमतीहरू होलान्, छोराछोरी होलान्, कति दिने शर्त थियो जुन 17 लाखको कुराहरू आएको छ बजारमा हो हल्ला, 22 लाखको कुरा पनि आएको छ हो हल्ला। यति हो रहेछ भने पत्रकारज्यूले चेक काटिदिन्छ, भोलि नै पैसा दिनुहुन्छ, के भएर? यो त सामान्य कुरा हो।
तपाईँको हिसाबले चाहिँ ठुलो
र यसलाई ठुलो इस्यु नबनाउन पत्रकारज्यू, भयो म जान्छु म, ए तरिका खालि न पत्रकारज्यूमाथि ऋषि धमलाजीलाई चाहिँ अन्याय गर्न मिल्छ?
होइन। बस्नुहोस् बस्नुहोस्, तपाईँले मेरो सवालको जवाब दिनु भएको छैन। बस्नुहोस् बस्नुहोस्। म ऋषि धमलालाई न्याय पाउनु पर्यो, सबैले न्याय पाउनु पर्यो नि मान्छे।
सबैले चाहिँ समाचार बनाएका छन्, हो न्याय पाउँछन्, सबैले पाउँछन् न्याय।
भनेपछि ठुलो पत्रकारले अन्याय गरे भने उसलाई न्याय नै मिलेको छ भने सानो पत्रकारले अलिकति पछि,
ए बाबा ऋषि धमलाजीले गल्ती गरेको त छैन नि त।
अलि पछाडि आएको पत्रकारहरूले चाहिँ सही गर्दा पनि
अब केही कामले बर बिचरा उहाँलाई पैसा भएन होला, म्यानेज गर्न सकेनन् होला बर बिचरा, केही कारण यदि हो भने है, फेरि हो रहेछ भने उहाँको तलब भत्ता बाँकी छ भने उहाँले गर्लान् देलान्। उहाँ त यो संसारमा हुनुहुन्न, यो संसार छोडेर जानुभयो पर बिचरा। तर
बस्नुहोस् बस्नुहोस् बस्नु बस्नुहोस्।
परिवारलाई चाहिँ उहाँले सान्त्वना दिनुभएको होला पर बिचरा ऋषि धमलाजीले। अनि सबै भएभरका पत्रकारज्यूले त्यही उहाँ ऋषि धमलालाई अपमान गरेछन्, समाचार बनाएका छन् खालि।
मरेर जानेले न्याय पाएनन् नि त, मरेर जाँदा पनि न्याय पाएनन्, त्यस विषयमा
ए बाबा यो संसारमा कसले न्याय पाए? मदन भण्डारीजीले न्याय पाएछन्? तपाईँ त्यतातिर जानु न, मदन भण्डारीको श्रीमतीज्यू त जिउँदै हुनुहुन्छ त, विद्यादेवी भण्डारीज्यूलाई पनि गएर सोध्नु त एकचोटि। यहाँ मर्नु त धेरै मरेछन्, न निर्मला पन्तले न्याय पाएछन्, न तपाईँको जी मदन भण्डारीले न्याय पाए होइन। अब यहाँ अरू कुरा छोड्दैन न, शालिग्राम पुरा सैनिकले न्याय पाएका छैनन्, ऋषि धमलाजीको काम गर्ने ती कर्मचारी पत्रकारज्यूले न्याय पाएका छैनन्।
काहीँ न काहीँ तपाईँले मान्नुहुन्छ,
न्याय दिलाउनु त राज्य छ नि, संयन्त्र छ, कानुन छ, कानुन ढोकामा जानु भनिदिएको छु म।
काहीँ न काहीँ तपाईँलाई पनि लागेको छ न्याय पाएको छैनन् भने होइन?
ए बाबा हो, अनि अब तपाईँले एउटालाई मात्रै यिनकी ऊ चाहिँ उहाँलाई मात्रै टार्गेट नगर्नु न पत्रकारज्यू। यति अन्याय छ भने न्यायको लागि चाहिँ मन्दिर छ, कानुन ढोका ढोकाउनु जानुहोस्, कानुन 24 घन्टा खुल्ला हुन्छ ल अदालतहरू। भयो, म हिँडेँ ल, हस् नमस्कार।